शुभकामनाको साथमा।
Thank you.
आज हामी अहिले फेरि विमानस्थलमा भेटेका छौँ यहाँलाई। फर्स्टमा त अब के कामले प्रोग्राम कन्सर्टबाट आउनुभएको थियो होइन, तपाईँको कन्सर्ट चाहिँ कस्तो भयो?
म चाहिँ कन्सर्टको सिलसिलामा सुदूरपश्चिमको डोल्पा नेपाल थिएँ अनि त्यहाँबाट धनगढी हुँदै यहाँ आएको थिएँ। तपाईँहरूसँग जम्काको भेट त खुसी छु, तपाईँहरूले मलाई welcome गर्नु आउनुभयो, बट it's joking कि म भर्खर ल्यान्ड हुँदैछु। सो कार्यक्रमहरू सकाएर काठमाडौँ छिर्दैछु।
तर अब हामी सबैजना मिडियाकर्मी पल शाहजीलाई पर्खिँदै थियौँ र उहाँलाई पर्खिने क्रममा तपाईँसँग भेट हुन पुग्यो, सबै खुसी पनि छौँ।
ए ओके,
पल शाहजी आज काठमाडौँ आउँदै हुनुहुन्छ। तपाईँ चाहिँ अब कलाकारको हैसियतले म फेसबुकमा पनि एकदमै खुसी भएर स्ट्याटसहरू सेयर गर्नुभएको थियो पल शाह बाहिर स्वागत छ भन्दै, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
सबै मुखमै घुसाउन लैहाल्यो त। घुसाइदिउँ घुसाइदिउँ मुखभित्र।
एक्साइटेड त म नेपाली जति जनताहरू, यो जनताहरू नभन्नु मेरो भाषाले त दर्शकहरू खुसी हुनुहुन्छ, त्यति नै खुसी छु।
अलिक पछाडिबाट खिच्यो भने देखिहाल्छ नि।
एक अर्को कुरा, उहाँ सबैभन्दा ट्यालेन्ट ह्यान्डसम हिरो हो। घटना जे जति घटना भएको छ त्यो कानुनले सफाइ दिइसकेको छ। त्यो कारणले कानुनभन्दा हामी कोही पनि ठुलो छैनौँ, कानुनभन्दा हामी माथि कोही पनि छैनौँ। त्यो कारणले उनको स्वागतको लागि मलाई पनि भनेको थियो, हामी सँगै सँगै फ्लाइटमा आउने भन्ने पनि कुरा थियो, तर म धनगढी, उनी पोखरा, म 4 मिनटपछि उनी अवतरण हुँदैछ। सो सायद बस्छु स्वागतको लागि।
ए ओके। जस्तो पल शाहजी चाहिँ अब जेलमुक्त हुने लगत्तै थोरै विवादित पनि हुँदै आउनुभयो। कतिपयले चाहिँ उहाँलाई गरेको जुन जयमालावाला स्वागत थियो त्यो चाहिँ अलिक फेयर भएन
के भएको थियो मैले त्यति हेरेको छैन।
ए हो त, विवादित हुनुभएको थियो, जयमालाले चाहिँ स्वागत गर्न नहुने।
तपाईँहरूले ज्यादा विवाद नबनाइदिनुहोस् प्रायः। एउटा राम्रो आर्टिस्ट हो, निस्किनु भएको छ र न्याय सर्वोच्चले उनलाई क्लिन चिट दिइसकेको छ। सो अब उनको आउने भूमिका उनको व्यक्तिगत कुरा हो, तर कहाँ के भयो त्यो मैले फेरि थाहा पनि छैन।
हो, व्यस्त उहाँको।
तर अब आउँदैछ आज, अझै उहाँलाई सोध्नुहोस्।
अब पल शाहजी हुन त उहाँले भनिसक्नु भएको छ अब एक महिना रेस्ट गरे पश्चात चाहिँ अब इन्डस्ट्रीमा फेरि ब्याक हुने भन्ने जुन हल्लाहरू छ होइन, उहाँको चाहिँ अब इन्डस्ट्रीमा जे भए पनि थोरै कालो दाग उहाँको नाममा जुन लगाइयो त्यस पछाडि उहाँको इन्डस्ट्रीमा भविष्य अब कस्तो होला?
भविष्य त उज्जवल छ उनको, किनकि उज्जवल हुनु नै पर्छ। राम्रो ट्यालेन्ट एक्टर र मेरो बेस्ट हिरो पनि हो र हामीले सहयोग गर्दै आएको पनि हो। तथापि यसलाई चाहिँ एउटा नमिठो सपनाको रूपमा लिन आग्रह गर्दछु उनको पनि, र म एक गायिकाको तर्फबाट पनि भन्छु कि उनका फ्यान्सहरूले गाली गलोज पनि नगरून्। एउटा कालो दिन थियो, कालो सपना थियो, त्यो अब टारेर टर्दैन, त्यो दिन त बितिसक्यो एक वर्ष त। सो त्यो कारणले एउटा कालो सपना, यो ब्याड ड्रिम्स नै भन्न चाहन्छु पलको लागि पनि, समीक्षाको लागि पनि।
आइस अलिक टाढा जाउँ।
जीवन अब अझै सङ्घर्षमय छ। अब जति क्लिन चिट पायो त्यो खुसीको कुरा हो, तर सङ्घर्षमय अब यसर्थ छ कि उनले देखाउनु पर्ने कलाको, गर्नुपर्ने कलाको लागि अझै सङ्घर्षमय छ। हाम्रो शुभकामना अलवेज छ। यसलाई दुई थरी छ यहाँ, किनकि दुईवटा, एउटा कलाकार छ, एउटा नारी पनि छ। तथापि ती आरोपहरू सबै आरोप या भनौँ त्यो कानुनभन्दा हामी कोही पनि माथि छैन। अघि मैले क्लिन गरेँ, त्यो कारणले क्लिन चिट पाइसकेको हुनाले हामी खुसी छौँ। र अब आउने दिनहरूमा चाहिँ उनको अर्को आर्टिस्ट पनि छ, समीक्षाजी, उनको पनि भविष्य छ, उनले पनि जिउनु पाउने अधिकारहरू छ होइन, र उनले होइन भनेर क्लिन चिट उनले आफैले गरिसकेको हुनाले उनलाई पनि गाली गलोज नगर्न, आम मान्छेको बाँच्नु पाउने अधिकार स्वायत्त भएको हुनाले उनलाई पनि गाली नगर्न। एउटा मैले भने एउटा ब्याड ड्रिम थियो, त्यो दिन कटेको छ। मलाई लाग्छ दुईजनालाई नै यो ब्याड ड्रिम कटेको हुनुपर्छ, अब कट्नुपर्छ। यसलाई हामीले गाली गलोजमा उत्रेर भन्दा पनि एउटा कालो सपना थियो दुईजनाकै, र हामीहरूको लागि पनि, उद्योगको लागि पनि। त्यो कारणले यसलाई पोजिटिभको रूपमा लिनुपर्छ र अब आउने दिनमा उनलाई खुल्ला हृदयले स्वागत गर्नुपर्छ।
Thank you.
Thank you.
यो
यो
यो।
एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले सोधिहाल्नु भयो, जनता जान्न चाहन्छ, उहाँले कुरा निकाल्नु भएको, म भोलि कुरा निकालेको होइन। यो भोलि फेरि गएर सरिताले फेरि ऋषि धमलाको बारेमा बोल्यो भन्नु, मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले।
यो दाजु सोध्नु सोध्नु एक दुईवटा प्रश्न।
भन्नु न।
त्यति मात्र हो।
हजुर,
ए अरू के कसरी जीवन यापन गरिरहनु भएको छ, कसरी यस्तो इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु होइन?
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मेरो आफ्नो व्यक्तिगत मेरो कुरा के हो मैले देखाएको मैले त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मानहानि गर्दिनँ होइन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्ती रियलाइज गर्नु सिक्नुपर्छ भन्नु। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै थिएन।
हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छु
अरे म के भएको छ र मेरो लागि तपाईँ मेरो गीत सुन्नुहोस् र
होइन। तपाईँको गीत सुने, तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको
यो
के भएको
कन्ट्रोभर्सी पनि
दाजु अलिक कडा एउटा प्रश्न सोध्नु।
छ?
गीत चाहिँ बढी हेर्नु भएको छ।
भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन। उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहन्छु।
गीत आज देख्नुभयो मलाई, गीत राम्रो कि मान्छे राम्रो?
मैले होइन तपाईँलाई त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो। तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए
मान्छे नराम्रो।
ए मान्छे चाहिँ मन परेन हजुर।
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन। मैले उहाँलाई रेस्पेक्ट गरेर यहाँ बोल्न आएको हो, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो, मलाई यो कुरा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला ऊ आफ्नो ठाउँमा होला होइन, तर यसरी यो जनता जान्न त यो उहाँको डाइलेग होइन।
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
यो
होइन होइन, उहाँले त्यस्तो
ल
ऋषि धमला होइन, त्यो तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला होइन।
नराम्रो पोजिटिभ उसले नवेले नसोच्नु होइन, नराम्रो वेले नसोच्नु। उहाँले जस्ट यस्तो के हो त कुराहरू आइरहेको
यो दाजु एउटा जाओस् फेरि कडा सोधिहाल्नुहोस् त एउटा।
मैले चाहिँ अरूलाई चाहिँ लगेर फसाउनु कोसिस गरेको थिइनँ ल भन्नुहोस् त, मैले फसाएर मैले उहाँलाई राम्रो
एउटा कडा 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 आएन दाइ, कडा एउटा त
आफू फस्ला जस्तो कस्तो हुनुहुन्छ तपाईँ भनेको, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँसँग फर्स्ट चिनजान भएको अनि तपाईँले भन्नुभयो शर्मिला भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको मात्रै हो।
लागि होइन। म एकदमै एकदमै राम्रो छु, म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन। होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको
के हुन्छ तपाईँ उत्तर त दिनुहोस्, निम्त
है।
उता त मैले दिइरहेको छु त मैले।
हुनुहोस्, त्यही हो।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा
अब भोलि
कहाँ अड्क्यो हौ साथी?
बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
कुन विषयमा भन्दा
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो यो मेरो घराइसी कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ। मैले किन माफी मागेँ, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा भोकिए छु नि, त्यो त मलाई थाहा छ नि होइन। कुनै पनि महिलाले आफू गाली गर्नु, आफू बेइज्जती हुनु कसैले चाहन्थ्यो?
यो
मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकाइयो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म ब्याग हटेको छु होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पर्यो बाहिर होइन, नत्र भए भोलिको दिनमा गएर को को
यो किङ दाजु जनता जान जान्छ, कसले मारेर धम्की दियो?
अब म पत्रकार होला, अब कसले मार्छु भनेर धेरै क्वेसन होला, मैले दिएको देखेको कसले मार्छु भनेर।
को फस्ने हो थाहा छैन। त्यही भएर त्यो मेरो व्यक्तिगत कुरा, कुनै पनि मान्छेले चाहिँ आएर चाहिँ मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दाखेरि मैले ब्याग हटेको। म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छ नि उहाँले। मेरो अहिले म भनेको अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपय मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाइबेले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर।
यो अहिले आएर म होचो भएँ।
अनि मैले मेरै पैसा नदिएको मान्छे होइन, मेरै मान्छे मेरै पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा भनिदिनु नि त आज, के कुरा भन्नु त, भनिदिनु
त्यही त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइराख्नु भएको छ?
यस्तो हो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसकेँ होइन। अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो तन्किँदैन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन।
सत्य
जब ऋषि धमलालाई आरोप
यो किङ दाजु निस्किनु
तपाईँले
लगाइसकेपछि त होइन
निस्किनु।
आरोप लाग्नु तपाईँसँग प्रमाण छ होइन?
भन्नुभयो, होइन भन्नुभएको नि त।
आरोप लागेको प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ?
अरे राम, भिडियोमा भन्नुभयो होइन,
भिडियो होइन, भिडियो त्यस्तो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू। यदि ऋषि धमलालाई मैले के अरे आरोप लागेको प्रमाण छ भने ल्याउनुहोस्, तपाईँहरू ल्याउनुहोस् अगाडि ल्याउनुहोस्।
भिडियोमा भन्नुभएको होइन, होइन
कति कलाकारलाई बोलाउनु कुरा गरौँ होइन।
भिडियो भने होइन तपाईँले
भिडियोमा त मैले भनेँ होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घराइसी कुरा हो नि त।
ऋषि धमलालाई भन्नुभएन,
मिडियालाई किन चासो भनेको? हाम्रो मिडियामा आएर बोले पनि मैले तपाईँहरूलाई धेरैचोटि भन्छु, यो बच्चा ऋषि धमलाको बच्चा भनेर जुन अहिले कम्प्युटर भने मेरो बच्चालाई फसाइरहेको छ, यो होइन।
तपाईँ मिडियामा आएर भनेको होइन
ऋषि धमलाको मेरो आफ्नो व्यक्तिगत कुरामा किन हामीले बच्चालाई मुस्ने, मलाई किन मुस्ने भनेर मैले बारम्बार भनिरहेको थिएँ होइन।
तपाईँ अहिले ब्याग किन सर्नु भएको फेरि?
किन ब्याग होइन, उसले कुनै हालले होइन मसँग आएर मसँग घराइसी कुरामा आएर मेरो घराइसीको प्रब्लम हो, म तिमीले गरेर म भोलि सकिन सकिन्छु, त्यो कारणले गर्दा तिमी ब्याग हट्नु पऱ्यो भने चाहिँ म सकिकन नसक्ने भने त म पछाडि हटिकन नहट्ने। अनि पल्सरलाई आज 1 वर्षको लागि जेल हाले के पायो? त्यो नाबालिकाले के पायो? अनि मैले ऋषि धमलाले जेल हालेर मैले के पाउँछु? मैले त्यही बदनाम पाउने होइन। समाजले त हिजोको दिनमा समाजले त्यो जेल हाल्यो भने वाह वाह गर्ने हो, पछि नहाल्दा पनि वाह वाह गर्ने हो, त्यो भोलि गएर गालीको।
साँच्चीमा तपाईँले ऋषि धमलालाई बचाउन खोज्नु भएको हो?
मैले बचाएको 100% हो, यो बचाएको। हाल्नुहोस् यो न्युज
ऋषि धमला गलत नै हो, तपाईँले बचाउनु भएको।
होइन, मैले गलत उहाँलाई पनि गलत भन्दिनँ होइन, हाम्रो घराइसी कुरा हो, गलत
हस्, धन्यवाद दिदी समय सम्मतको लागि।
बाँच्नुपर्ने आधारै देखिने, त्यतिकै बाँचिरहेको मान्छे होइन त।
होइन। झगडा घर विषय पनि घरभित्रमै झगडा हुने कुरा हो होइन। मैले ऋषि
ऋषि धमला तपाईँको घर परिवारको मान्छे हो।
हो, मेरो घर पेराको मान्छे हो, मैले मेरो व्यक्तिगत मान्छे हो, मैले मेरो घरभित्रको मान्छे हो, मैले कुरा मिलाउनु पर्छ भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई होइन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कहाँबाट के अब यो टाइटल बिगार्न हाल्नुहोस् है टाइटल।
होइन, ओके ओके, अब यो कुरालाई छोडिदिएर अहिले तपाईँ पल शाहलाई स्वागत गर्नलाई आउनु भएको छ। यो स्वागत गर्नलाई चाहिँ कुन रूपले किन आउनु भएको छ त्यो भन्नु।
यस्तो तपाईँहरूले हेर्नुभयो न्युजमा पलको लागि हामी कति लड्यौँ, कति लागि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले पलको लागि लड्यो भन्नुहोस् त। तपाईँहरू यत्रो क्यामेरा छ र तपाईँहरू एक दिन पनि गएर पलको लागि जेल हाल्नु त हामीलाई त 2 हप्ता लगेर जेल खोचिएको छ हामीलाई। हामीले त्यो के अरे पलको विषयमा बोल्यो भनेर अनि हामीलाई त लगेर 1-1 लाख रुपियाँ धरुडी तिराएको छ।
होइन, त्यसको लागि म भेट्न आएको होइन। मैले एउटा पल साथै एउटा राम्रो व्यक्तिको उसले नगरेको गलतलाई किन उसलाई जेलमा हाल्यो भनेर चाहिँ हामी उसलाई भेट्न आएको। तपाईँहरू नआउनुहोस् भन्यो भने हामी गइदिउँला बरु, तपाईँहरूकै पल हो भने हामी छोडेर गइदिउँला कि, हामीलाई चाहिएन। हामीले दुःख पर्दाखेरि सपोर्ट गर्यो पललाई होइन। आज के अरे पल छुट्दैछ भने कति मिडियालाई मैले फोन गरेँ हेर्नु, दमौलीमा भएको मिडियालाई कतिलाई फोन गरेँ उनीहरू। म त युट्युबै होइन त, म त पत्रकार होइन नि यार, मलाई एउटा इन्फर्म दिँदा के को ठुलो कुरा होइन है। मलाई फोनै नउठाउने होइन, मैले एउटा पल चाहिँ हो कि होइन छुटेको, कतिजना फेकहरू न्युज आएको थियो नि त, मैले पल चाहिँ छुटेको हो कि होइन म त सोद्धाखेरि पनि फोनै नउठाउने, कतिले त्यो जेबमै लिएर हिँडेको जस्तो कि अलिकति हुन्छ नि मान्छे भएपछि। हामीले त धेरै दुःख गरेको छु नि, धेरै सङ्घर्ष। मेरो सानो मैले पालेको सानो नानी पनि 2 वर्षको नानी पनि लगेर मैले जेलमा राखेको छु, मलाई पीडा छैन। मैले कति दुःख गरेको छु उसको लागि, मैले कति लडेको। मलाई दमौलीको एसएसपीले मलाई के तँलाई जेल हालिदिन्छु पलको लागि त यसरी बोल्ने, जो पाइ त्यसलाई आरोप लगाउने। मैले यति बोलेकै आधारमा पल सार रेप केसमा हाल्छ भने ठिक छ, म तेरो चौकी अगाडि आएर म लुगा च्यातिदिन्छु, तँलाई पनि रेप केस हाल्छु लि उजुरी भनेर भन्दाखेरि मलाई थुन्छु भनेर मलाई कति धम्की आयो त्यहाँबाट, मलाई कति नराम्रो गाली आयो, मेरो फोटो हालेर सामाजिक सञ्जालमा हालेर मलाई कति नराम्रो गर्यो। आज पल छुट्नुको हात भनेको छ नि मेरो मात्र होइन क्या, आम जनताले सहयोग गरेको छ उसलाई, धेरै मिडियाकर्मीले सहयोग गर्नुभएको छ, धेरै जनाले सहयोग गर्नुभएको छ। मुख्य भूमिका भनेको उसको आफ्नो फ्यामिलीले गरेको छ क्या। अनि त्यस कारणले गर्दा त्यो समीक्षा बहिनीलाई पनि गाली नगरिदिनु होला। हिजोको दिन उसले गल्ती गर्यो हो, हिजो म जस्तै गरेर ऊ पनि एउटा आवेगमा आएको थियो, उसले गल्ती गर्यो, उसलाई पनि कमेन्टमा गाली नगरिदिनु होला। दुनियाँले त्यो भिडियो बनाएर उसलाई चाहिँ सामाजिक उसको मानहानि काम नगरिदिनु, ऊ पनि एउटा बाँच्नुपर्ने अधिकार छ नि। मान्छेले गल्ती गर्दैन, गाई बस्तुले गल्ती गर्छ, कुकुरले आएर के गल्ती गर्छ, हामी मान्छेहरूले गल्ती गर्छ होइन।